अब घाम प्यारो लाग्ने दिन आयो, हिउँद लाग्यो। भल आउने दिन पनि गयो, घाम लाग्ने दिन पनि गयो, डुबानको दिन पनि गयो, अब चाहिँ आनन्द भयो।
हेलो मौसम।
यही पालिको बर्खा मात्रै गएको हो दाजु।
अर्को साल पानी आउने हो, गाउँमा बाढी पस्ने हो, हाम्रा जमिन जग्गा कटान हुने हो, हो कि होइन?
उही बेलाको कुरा उही बेला हेरुली।
त्यो पड्या बेला भन्दा पनि दाजु अहिलेदेखि तयारी गरे राम्रो होला। नदी नालामा तटबन्धन लाउने काम अहिलेदेखि नै सुरु गर्नु पर्यो हामीले। तटबन्धन कहाँ कहाँ लाउने हो सरकारसँग माग गर्नु पर्यो। सरकारले दियो भने त ढुङ्गा जाली पक्की तटबन्धन बनला। यदि सरकारले दिएन भने हामी गाउँले मिलेर आफै घाँस लगाएर हुन्छ कि बाँस लगाएर हुन्छ कि अरू बोट बिरुवा लगाएर हुन्छ कि त्यो गरौँला।
बोरामा बालुवा भरेर लगाउँदा पनि कटान रोकिँदो रहेछ। मैले त धेरै ठाउँ देखेको छु, हो कि होइन?
गाउँमा सबै मिलेर तटबन्धन गरे त राम्रै हो।
भलबाढीले एक्लैलाई दुःख दिने होइन, त्यही भएर सबैले मिल्ने हो।
ल त्यसो भएपछि यो निर्णय लेखिहालौँ। सबै गाउँले मिलेरै यो तटबन्धको काम सुरु गरिहालौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
हेलो मौसम।